नमस्कार साथीहरू, धेरै दिन पछाडि निकै लामो समय भन्दा पनि हप्ता 10 दिनभन्दा बढी भयो होला तपाईहरुसँग भेटघाट नभएको। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अलि खेतीपाती खेत रोप्नमा व्यस्त रह्यौँ, त्यसमाथि पानी झरीमा रुजी भिजी खेत रोपियो। खेत रोप्दै गर्दाखेरि यसपालि बर्सात पनि राम्रैसँगले भयो। बर्सात राम्रैसँगले भयो अनि अलि बढी रुगा मर्गीहरूले सतायो। निकै निकै जोडले लखतरान बनायो। अनि हामी तपाईहरुसँग हाम्रो मुकबाङ भिडियोमा पनि आउन सकेनौँ। अनि हामीले तपाईहरुले भने जस्तो चाहिँ नि खेतीपातीको भिडियोहरू पनि बनाउन सकेनौँ। बनाउन नसकेपछि लगाएनौँ पनि। सदा चाहिँ म मोबाइल लिएर खेतबारीको डिलमा बसेर यसो खिच्थेँ अनि लगाउँथेँ। कतै तपाईँको फेसबुकमा कतै युट्युबमा लगाइन्थ्यो। यसपालि चाहिँ म आफै ट्र्याक्टर जोत्ने हली भएको हुनाले अनि जोत्ता जोत्ता गऱ्यो, घरि के हुन्छ घरि के हुन्छ, अनि उत्रिनु चढ्नु हिलोमा, हिलो पनि तपाईँको चाहिँ नि गिट्टीसरीको हिलोमा कस्तो हुन्छ, गिट्टीले पुरै खुट्टाहरू नङ्ग्र्याएर घोचेर अनि यस्तो भएपछि गलेर लखतरान भएपछि भिडियो बनाइएन अनि खिचिएन, खिच्ने अवसर पनि राम्रो भएन। त्यत्रोसँगले प्रविधिलाई चलाउने खेलाउने आफ्नो क्षमता पनि छैन, अलि राम्ररी सिकिएको छैन। सिक्दाखेरि त हुँदो रहेछ, तर सिक्ने प्रयत्नमा त्यत्रो ध्यान दिइएन, त्यसैले भिडियोहरूमा आउन सकिएन। तपाईहरुलाई हामीले भए गरेका कामहरूको जानकारी पनि देखाउन सकिएन, सुनाउन सकिएन, तपाईहरु सामु पुर्याउन सकिएन। आगामी दिनहरूमा प्रयत्न गर्नेछौँ, आगामी दिनहरूमा प्रयत्न गर्नेछौँ। यसो भनिरहँदाखेरि तपाईहरुले के नबुझिदिनु होला भनेदेखि धेरै कामहरूमा हार खाने भन्ने खालको चाहिँ होइन। धेरै कामहरू चाहिँ अझै गर्नु छ रहेछ, अझै गर्नु रहेछ। तपाईँको नगरी बस्दाखेरि पनि आफूलाई नै कस्तो कस्तो लाग्ने अनि कुनै न कुनै विधामा कुनै न कुनै काममा जोडिनु नै पर्दो रहेछ। यो चाहिँ आफ्नो अभ्यासमा पनि भर पर्दो रहेछ। काम गर्ने मान्छेलाई कामले फुर्सद हुँदो रहेनछ, किनभने आज यो गर्यो भोलि अर्को काम जुर्छ। अनि तपाईँको चाहिँ नि यो चाहिँ मैले कसरी भन्दैछु भनेदेखि मैले खेतीपाती गर्ने, म अलिअलि जग्गाको कारोबार गर्ने, किनबेच गर्ने भएको हुनाले जग्गाहरू किनबेच गर्दै जाँदाखेरि त्यस्तो जग्गाहरू पनि आइलाग्यो जसले मलाई अहिले किसान बनाएको छ। अनि म एक बेलामा साँच्चै दुई छाक खानको निम्ति धौ धौ निकै गाह्रो हुन्थ्यो। त्यो पनि मैले भोगेर आएको हुनाले खेतबारी त हुनुपर्ने रहेछ भन्ने मेरो दिमागमा चढेको थियो। जे चढ्यो त्यो सही समयमा चढेछ। त्यसैले मैले गर्दै जाँदाखेरि केही जमिनहरू जोड्न सफल भएँ, जोडेको छु। र त्यो जमिनहरू चाहिँ म अहिले अत्याधिक रूपमा चाहिँ खनजोत गरिरहेको छु। अहिले चाहिँ हाम्रो तपाईँको चाहिँ पहिले जस्तो धेरै मसिनो तरिकाले खनजोत गर्ने चलन छैन।
पहिले पहिले हामीले गोरुले पनि जोत्थ्यौँ। म जतिखेर मेरो 20-22 उमेर थियो त्यो बेलामा म चाहिँ राम्रोसँगको हली थिएँ। मेरो घरको मेरो बाउसँग आमा बाउहरूसँग सपरिवार रहँदाखेरि अनि एकताका हामी राम्रो हलो जोत्ने भयौँ। हाम्रो घरमै दुई हल गोरु थियो, 12-14वटा गाईहरू थियो, बाख्राहरू थियो दुई चारवटा, दुई चार माउ। अनि त्यो बेलामा हाम्रो खेत चाहिँ त्रियुगाभन्दा पारिपट्टि विष्णुजग भन्ने ठाउँमा थियो। हामी मस्त धान फलाउँथ्यौँ त्यहाँ। अनि हामी आफै जोत्थ्यौँ त्यतिखेर चाहिँ हलो जोत्थ्यौँ, काठको हलो, अनि त्यस पछाडि फलामको हलो, पल्टी हलो जोत्थ्यौँ र धान फलाउँथ्यौँ। त्यस पछाडि हामी चाहिँ अलिक घर परिवारमा सबै बढ्दै गयौँ, हुर्किँदै गयौँ, भाइ बहिनीहरू बढे, बढ्दै गए। अनि हामी छुट्टा भिन्न भइसकेपछि चाहिँ त्यस पछाडि मैले जोत्न छोडेँ। म कहिलेकाहीँ ट्र्याक्टर कुदाउँथेँ। अनि ट्र्याक्टर कुदाउँदै कुदाउँदै धेरै धेरै हन्डरहरू खाइयो, धेरै कामको योजनाहरू थालियो। काम थाल्नलाई मलाई त्यत्रो चाहिँ नि सोचिरहनु पर्ने म ठान्दिनँ, अझै पनि ठान्दिनँ। काम मन लाग्यो सुरु गर्ने हो, अलिअलि सोधपुछ गर्ने हो, खोजी तलासी गर्ने हो, काम थालिहाल्ने हो। भए हुन्छ, नभए हुँदैन भन्ने मेरो आफ्नो आफ्नो बानी छ। नभए त्यसलाई चाहिँ शिक्षामा चाहिँ नि बुझ्ने, त्यसलाई आफूले भोगेको गरेको सिप आर्जन गरेको बुझेको मान्ने चलन छ। त्यसैले ट्र्याक्टर कुदाउँदा कुदाउँदै त्यस पछाडि चाहिँ नि यो जग्गाहरूको कारोबारतिर आइसकेपछि 81 नै भन्नुपर्छ सफलता प्राप्त गरियो। अहिले दुई छाक खानालाई मैले दिनरात पसिना बगाइरहनु पर्दैन, मलाई बटिया सटियाले पनि पुग्छ, तर म आफै नै भिडिरहेको छु, म आफै नै लागिरहेको छु ताकि अझै राम्रो गर्न सकियोस्। यो मेरो गराइ चाहिँ मेरो निम्ति मात्रै होइन, मैले बुझ्ने गरेको चाहिँ हाम्रो निम्ति हो। किनभने मैले केही गरेँ भनेदेखि मैले गरेको देखेर सुनेर धेरै साथीभाइहरू पनि लाग्नु भएको छ। यो कुरामा कसैले तपाईँ नभने पनि म आफै मपाई हुन्छु। र एउटा मैले उसमा चाहिँ एउटा के भन्छ, समाजलाई परिवर्तन गर्ने खालको चाहिँ नि एक किसिमको ऊर्जा दिने त्यस्तो चाहिँ नि मनोविज्ञानको खुराकहरू बाँड्ने एकजना विद्वान वर्गले मैले एउटा प्रवचनमा सुनेको थिएँ, तपाईँ आफै एउटा चाहिँ नि नायक हो, हिरो हो। वास्तवमा हामी सबै यो धरतीमा जन्म लिइसकेपछि कुनै न कुनै तरहको नायक नै हो, हिरो नै हो। त्यो आफूभित्र रहेको हिरोपनलाई कसरी देखाउने, समाजमा कसरी देखिने भन्ने कुराहरू हुँदो रहेछ। र त्यो कुरा सुनेपछि म अझै प्रभावित भएँ। वास्तवमा हामीले आफ्नो निम्ति मात्रै होइन, आफ्नो निम्ति त किरा फट्याङ्ग्रा सबैले चरेकै हुन्छ, तर पनि किरा फट्याङ्ग्राले पनि एउटा चिजलाई हानि गर्ने चिजहरू खाइदिएर नासिदिएर अर्को चिजलाई राम्रो बनाइदिइरहेको हुन्छ। उसले खान्छ, नास्छ, तर अर्को चिजलाई त्यही चिजले फेरि राम्रो गरिरहेको हुन्छ। त्यसैले हामी तपाईँ पनि जहाँ जहाँ लागिरहेका छौँ, गरिरहेका छौँ, कसैलाई प्रेरणा त्यो कुराले मिल्छ भन्ने चाहिँ नि मेरो बुझाइ हो। त्यसैले हामी आफ्नो शरीरमा आफ्नो तनमा बरगत रहन्जेल केही न केही गरिरहनु पर्दो रहेछ र त्यो आफ्नो लागि पनि हुन्छ र यो जगतको लागि पनि केही न केही टेवा पुग्दो रहेछ भन्ने मैले बुझेको छु। र यसै गरी अब हामी तपाईहरू नलागिकन बस्ने हो भने त सबैले सजिलो र सस्तो राम्रो खोज्ने हो भनेदेखि त्यो प्राप्त हुन सक्दैन रहेछ। किनभने राम्रो गर्ने तपाईँ पनि हो नि त, अनि तपाईँले राम्रो गर्न नसकेपछि अर्कोले राम्रो कसरी खोज्ने? त्यसैले हामी तपाईँहरू जहाँ छौँ, जस्तो छौँ, जुन हालतमा छौँ, हामी कुनै न कुनै क्षेत्रमा लागिरहनु पर्दो रहेछ। एउटा पसलेले सफलता प्राप्त गर्नको निम्ति उसले सुरु गरेको ठाउँलाई हत्तपत्त छोड्नु हुँदो रहेनछ। किनभने त्यो ठाउँमा त्यो किसिमको ग्राहक घुमेर खोज्दै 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 आइरहँदो रहेछ। त्यसैले मैले भन्न खोजेको कुरा कहाँ जोड्न खोजेको भने म अलिअलि भए पनि र आफूसँग नभए पनि चाँजो पाँजो मिलाएर कारोबार गरिरहने मान्छे, मलाई रात साँझ फोन आइरहन्छ, लौ न मेरो यो यस्तो छ जग्गा बेचाइदिनु न, किनिदिनु न, मलाई खोजिदिनु न भन्ने मान्छेहरू आइराख्नुहुन्छ, ठोकिरहनुहुन्छ। त्यो मैले बनाएको एक किसिमको मेरो परिचय। त्यसैले हामी तपाईँहरू अलि बढी आफ्नो दिमागलाई चलाएनौँ भने, आफ्नो दिमागलाई सकारात्मक बाटोमा चलाएनौँ भने अनि त मान्छे डिप्रेसनमा जान्छ जस्तो मलाई लाग्छ। त्यसैले आज धेरै दिन पछाडि तपाईहरुसँग यो दुई चार कुरा राख्दै आजको बिहान चाहिँ हामी श्रीमान श्रीमती खेततिर, श्रीमतीलाई हिजै लाने प्रयास गरेका थिएँ। मेरो गाडी चाहिँ पुरानो पुरानो भएछ, भएकै हो। त्यसमाथि पनि बर्खाको पानीमा अलिअलि कुदाएको हुनाले धेरै थोक बिग्रिएको, अनि हिजो स्टार्ट पनि भएन, अनि लान सकिएन, हिजो सकिनँ, जान सकिएन दुईजना। पछि गएर गाडी बनाएँ अनि म एक्लै सरसर्ती एक चरण घुमेर आएँ। धेरै खेतहरूको नजिक नजिक भएर द्वार खोलाले कटान गरेर बगिरहेको छ। सायद यसपालि यो असारभरि जतिको पानी अब अलिक कम पर्ला, अलिक कम पर्यो भने चाहिँ हाम्रो खेतमा यसपालि धान फल्छ। अनि हिउँद लागेपछि त्यो खेतहरूको खोलाको साइडपट्टि चाहिँ केही केही सानातिना मर्मत गर्नुपर्छ होला, सानातिना बाँधहरू, चाहे त्यो बाँसको चचरी बुनेर होस्, चाहे चाहिँ नि जाली र सिमेन्ट ढलाइ गरेर होस्, गर्नुपर्ने हुन्छ। त्यसो भएर गरिएन भने फेरि अर्को सालको बाढीमा खेत बगाउने धेरै सम्भावना छ। साथीहरू, यस्तै छ। यसपालि अलि बढी अत्याधिक यो घर छेउछाउमा चाहिँ घाँसको बिरुवाहरू लगाउँदैछौँ। अनि हामी घरमा चाहिँ म, मेरो श्रीमती, तपाईहरुले हामीलाई युट्युब च्यानलमा देखि नै रहनु भएको छ, मेरो श्रीमती अनि हाम्रो सहयोगी दावारेन्जी शेर्पा पनि एकदम एकदम ज्वरोले अनि रुगामर्गीले थला परेको अवस्थामा छौँ।
हामी अहिले चाहिँ 24 घन्टामा झन्डै झन्डै 17-18 घन्टा चाहिँ हामी आइआइया गर्दै लड्दै उठ्दै गर्दैछौँ। यस्तो छ अवस्था। तर अब हामी केही आरामको महसुस पनि गर्दैछौँ, किनभने औषधिहरू पनि खाइयो, हामी अलिक जाति पनि हुँदैछौँ। तपाईँहरू धेरै टाढा टाढाबाट हामीलाई हेरिरहनु हुनेहरूले कसो भयो के भयो भन्दै हुनुहुन्छ होला। अब हामी तपाईँहरूसँग जोडिने प्रयत्न गर्दछौँ भन्दै अहिलेको यो बिहानको एकछिनको बसाइबाट म भोलाचन्द्र राई तपाईँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार। हामीलाई हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले हामीलाई हौसला बढाइदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै अहिलेलाई बिदा भएँ।